नमस्कार साथीहरू, टेक्निकल एरा च्यानलमा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुलाई एनसेलका इम्पोर्टेन्ट कोडहरू जुन तपाईले जान्नै पर्ने हुन्छ त्यो कोडहरू के के हुन् र कसरी तपाईले त्यसलाई युज गर्न सक्नुहुन्छ भनेर आज म तपाईलाई सिकाउन गइरहेको छु। यसको लागि भिडियो पुरा हेर्नुहोला।
एनसेलको इम्पोर्टेन्ट कोड नम्बर 1 मा रहेको छ तपाईले चलाइराख्नु भएको आफ्नो सिम कसको नाममा छ भनेर कसरी चेक गर्ने। यसको लागि डायल प्याडमा गई तपाईले *9966# लेखेर तपाईले कल गर्नुपर्ने हुन्छ र कल गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ this SIM is register in the name of Ishwar Paudel भनेको छ। यदि तपाईको करेक्ट छ भने 1 लेखेर सेन्ड गरिदिनुहोस्, इनकरेक्ट छ भने 2 लेखेर सेन्ड गरिदिनुहोस् र तपाईले यसलाई करेक्ट गराउन सक्नुहुन्छ। र तपाईको एनसेल इम्पोर्टेन्ट कोड नम्बर 2 मा रहेको छ डेट एन्ड टाइम तपाईको मोबाइलमा बिग्रिएको छ भने तपाईले त्यसलाई कसरी चेक गर्न सक्नुहुन्छ र त्यसलाई मिलाउन सक्नुहुन्छ। यसको लागि तपाईले *104# लेखेर तपाईले कल गर्नुपर्ने हुन्छ र तपाईले देख्न सक्नुहुन्छ यहाँ तपाईको डेट एन्ड टाइम दिएको छ र तपाईले यहाँबाट चाह्यो भने एमबी पनि लिन सक्नुहुन्छ। र एनसेलको इम्पोर्टेन्ट कोड नम्बर 3 मा रहेको छ भोइस प्याक तपाईले कसरी लिन सक्नुहुन्छ। यसको लागि *17118 मा तपाईले कल गर्नुपर्ने हुन्छ र तपाईले देख्न सक्नुहुन्छ यहाँ daily, weekly, night, day, monthly र 3 डे प्याक देखाएको छ। तपाईले आफ्नो इच्छा अनुसारको भोइस प्याक चुज गरेर त्यसको फाइदा उठाउन सक्नुहुन्छ। र एनसेलको इम्पोर्टेन्ट कोड नम्बर 4 मा रहेको छ तपाईले PRBT tone कसरी तपाईले आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ। यसको लागि *17117# राखेर तपाईले कल गर्नुपर्ने हुन्छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ welcome to PRBT service भनेको छ। Top song of the week, top 10 latest तपाईले यहाँ सबै दिएको हुन्छ। तपाईले आफ्नो इच्छा अनुसार कुन चाहिँ सङ तपाईले आफ्नो PRBT टोनमा राख्न चाहनुहुन्छ तपाईले हेरेर चुज गर्न सक्नुहुन्छ। र अर्को इम्पोर्टेन्ट एनसेल कोड नम्बर 6 रहेको छ एनसेल सेन्टरमा तपाईले कसरी कल गर्न सक्नुहुन्छ। जस्तो तपाईको सिममा कुनै प्रब्लम आयो भने अथवा तपाईले कुनै समस्या आयो भने तपाईले कस्टमर केयरमा फोन गरेर सोध्न सक्नुहुन्छ र त्यो समस्याको हल निकाल्न सक्नुहुन्छ अथवा उहाँहरूले तपाईलाई सोलुसन बताइदिन्छन्। यसको लागि तपाई 9005 मा कल गर्नुपर्ने हुन्छ र यसमा कल गरेर एनसेल कस्टमर केयरसँग कुरा गरेर तपाईको आफ्नो कुनै प्रब्लम छ भने सोध्न सक्नुहुन्छ अथवा केही कुराहरू नबुझेको कुराहरू तपाईले सोधेर त्यसबाट इन्फर्मेसन लिन सक्नुहुन्छ। र एनसेल इम्पोर्टेन्ट कोड नम्बर 7 मा रहेको छ तपाईले एउटा एनसेल सिमबाट अर्को एनसेल सिममा कसरी ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। यसको लागि तपाईले *17122*98 तपाईको नम्बर जुन नम्बरमा तपाई सेन्ड गर्न चाहनुहुन्छ त्यो नम्बर र स्टार अनि तपाईले कति रुपियाँ सेन्ड गर्न चाहनुहुन्छ रुपिज राखेर तपाईले ह्याज लेखेर सेन्ड गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईले त्यहाँ 1 लेख भनेर तपाईलाई अप्सन दिन्छ। त्यसपछि तपाईले 1 लेखेर सेन्ड गर्नुभयो भने तपाईले कति रुपियाँ सेन्ड गर्न चाहनुहुन्छ त्यो सबै सेन्ड भइहाल्छ। र एनसेल इम्पोर्टेन्ट कोड नम्बर 8 मा रहेको छ माई फाइभ कसरी राख्ने। यसको लागि *5599# मा कल गर्नुपर्ने हुन्छ। कल गरेर तपाईले देख्न सक्नुहुन्छ activate my five at RS 25.54 भनेर देखाएको छ। तपाईले यसरी माई फाइभ चुज गरेर सस्तोमा कल गर्न सक्नुहुन्छ। र एनसेल इम्पोर्टेन्ट कोड नम्बर 9 मा रहेको छ तपाईले आफूले चलाइराख्नु भएको आफ्नो सिमको नम्बर कसरी हेर्ने। कहिलेकाहीँ आफ्नो सिमको नम्बर पनि आफै बिर्सन सकिन्छ। यसको लागि *903 राखेर तपाईले कल गर्नुपर्ने हुन्छ र तपाईले देख्न सक्नुहुन्छ यहाँ आफ्नो नम्बर यसरी देखाउँछ, तपाईले यसरी नम्बर हेर्न सक्नुहुन्छ। र एनसेल इम्पोर्टेन्ट कोड नम्बर 10 मा रहेको छ तपाईले ब्यालेन्स चेक कसरी गर्न सक्नुहुन्छ। यो त धेरैलाई थाहा भएकै कुरा हो, तैपनि मैले राखिदिएँ, कसैलाई थाहा नहुन सक्छ त्यसैले। र तपाईले यसरी आफ्नो ब्यालेन्स चेक गर्न सक्नुहुन्छ। र साथीहरू यति नै हो। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, जसले गर्दा आगामी समयमा आउने यस्तै खालका इम्पोर्टेन्ट भिडियोहरू मिस हुने छैनन् भन्दै यो भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, जसले गर्दा मलाई अरू भिडियो बनाउन एकदमै धेरै मोटिभेट फिल हुन्छ।